नमस्कार सम्पूर्णमा। हामी दार्जिलिङ जिल्ला भाजपा 4 तारिक भएको जुन भीषण पानी थियो त्यसले कालेबुङ, दार्जिलिङ, मिरिक, सौरेनी लगायत विभिन्न पहाडकै क्षेत्रहरूमा धेरै ज्यानहरू गुमाएको, धेरै परिवारहरूले आफ्नो घरहरू गुमाएका छ। त्यस दुःखद घडीमा हामी सम्पूर्ण भाजपा परिवार उहाँहरू मृतक परिवारप्रति संवेदना प्रकट गर्दछौँ अनि दुःखद घडीमा हामी पनि उभिएका छौँ। हाम्रा बुथ स्तरका कार्यकर्ताहरू, मण्डल स्तरका कार्यकर्ताहरू, जिल्ला स्तरका कार्यकर्ताहरू त्यस ठाउँमा पुगेर जमिनी स्तरमा गएर सहयोग गरिरहेको छ अनि सहयोगको हातहरू बटाइरहेको छ। विशेष गरेर हाम्रा माननीय सांसद, दार्जिलिङका सांसद राजु विष्टजी त्यस ठाउँमा पुगेर आफ्नो टिमसँग, भाजपाका दार्जिलिङ जिल्लाका टोलीसँग उहाँ पुगेर सहयोग गरिरहेको छ र देशका प्रधानमन्त्रीजी, गृहमन्त्रीजी, राष्ट्रपतिजीले पनि त्यस ठाउँमा भएको दुःखद घटनाहरू, यहाँ भएको दुःखद घटनामा जायजा लिइराख्नु भएको छ। अनि हिजो मात्र तपाईँहरूले देख्नुभयो है, केन्द्रीय मन्त्री किरण रिजिजू पनि आएर त्यस ठाउँमा सर्वे गर्नुभयो, उहाँले हेर्नुभयो। अनि विपक्षका नेता हाम्रा शुभेन्दु अधिकारीजी पनि आएर त्यस ठाउँमा दुखित परिवारसँग भेट्नुभयो। लगायत पहाड लगायत नर्थ बङ्गालको विभिन्न क्षेत्रहरूमा सिलगढी, अलिपुरद्वार, जलपाइगुडी ठाउँहरूमा पनि धेरै परिवारहरूले आफ्नो घरहरू, ज्यानहरू, पशु प्राणीहरू गुमाएको छ। त्यस परिवारहरूप्रति हामी दार्जिलिङ जिल्ला भाजपा पनि दुःखद साथसाथै हामी संवेदना प्रकट गर्दछौँ। त्यसको साथै हामी हिजो अस्तिको दिन भएको जुन चाहिँ एउटा घटना छ, नगरकटामा भएको, हाम्रा सांसद खगेन मुर्मुजीलाई प्राणघातक हमला भएको छ, त्यो तपाईँहरूलाई थाहै छ। अनि सिलगढीका विधायक शंकर घोषजीमाथि पनि प्राणघातक हमला गरेको छ। त्यसको हामी दार्जिलिङ जिल्ला भाजपा घोरभन्दा घोर शब्दमा निन्दा गर्दछौँ अनि प्रतिवाद गर्दछौँ। यस्तो प्रकारको घटनाहरू बार बार टिएमसी सरकार अनि टिएमसीको गुण्डाहरूले गरिरहेको छ, यो हुनु हुँदैन, दोषीलाई चाँडैभन्दा चाँडै पक्रिनुपर्छ भन्ने यहाँबाट हामी चेतावनी पनि दिँदछौँ। हामीले देखिरहेको छौँ टिएमसी सरकारले बङ्गाल चलाउनै सकेको छैन। जुन प्रकारले मुर्शिदाबादमा घटना भयो, आरजेकर अस्पतालमा घटना भयो, सिलगढीमा नानीमाथि बलात्कार भयो, छोरी चेलीहरूमाथि बार बार बलात्कार भइरहेको छ। जनता त सुरक्षित छँदै छैन। आज हेर्नुहोस्, अब सांसदहरू पनि सुरक्षित छैन, विधायक पनि सुरक्षित छैन भनेदेखि कहाँसम्मको चाहिँ बङ्गालमा चाहिँ आज पुलिस प्रशासनले काम गरिरहेको छ, सरकारले काम गरिरहेको छ। त्यसले गर्दा हामी यहाँबाट दार्जिलिङ जिल्ला भाजपा सम्पूर्ण परिवारले त्यस गुण्डाहरूलाई चाँडैभन्दा चाँडै पक्राउ गरेको हुनुपर्छ भनेर हामी यहाँबाट तपाईँहरूलाई आह्वान पनि गर्दछौँ।